उनी हुन् 40 वर्षीय यमबहादुर नेपाली। उनले गर्ने काम आम मान्छेको भन्दा फरक छ। उनी 18 वर्ष यता जटायु रेस्टुरेन्टमा सेफका रूपमा कार्यरत छन्। तर यो आम मान्छेले गएर खाजा नास्ता खाने जस्तो रेस्टुरेन्ट भने होइन। न त यमबहादुर नै मान्छेले खाने परिकार बनाउने सेफ हुन्।
म 2063देखि यो जटायु रेस्टुरेन्ट नामाकरण यो संस्थामा कार्यरत छु। म यहीँको लोकल बासिन्दा हो। मेरो काम भनेको गिद्धलाई आहारा पुर्याउने र यो कहाँ कहाँ गाई गोरु मरेछ मलाई सम्पर्क आउँछ र मैले यो गिद्धसम्म पुर्याउने मेरो काम।
2063 सालमा खुलेको जटायु रेस्टुरेन्ट कावासोती नगरपालिकाको पिठौलीमा रहेको नमुना सामुदायिक वनभित्र पर्दछ। हरेक बिहान यमबहादुरको चिन्ता आज गिद्धलाई के भोजन खुवाउने होला भन्नेबाट सुरु हुन्छ। गाउँघरमा कहीँ कतैबाट पशु चौपाया मरेको फोन आउँछ कि भनेर सधैँ चनाखो हुन्छन्। कावासोती आसपासका स्थानीय घरमा मरेका पशुहरू त्यसै गाड्दैनन्, यही गिद्ध रेस्टुरेन्टलाई दिने गर्छन्। गिद्धहरूको सेवा गर्दा गर्दै यमबहादुर पशुपन्छी प्रेमी भएका छन्। उनलाई देख्ने बित्तिकै अग्ला सिमलका रुखमा आहाराको पर्खाइमा बसेका गिद्ध उनी नजिकै आउँछन्, झुम्मिन्छन् अनि कराउन सुरु गर्दछन्। उनी जता जान्छन् त्यतै पछि लाग्छन्।
छ अब यिनीहरूलाई मैले दिनौँको रूपमा जस्तो 3-3 दिनमा अथवा दिनौँ भयो भने दिनौँ दिइन्छ र यिनीहरूले चाहिँ मलाई चिन्छन्। अब यिनीहरूलाई खाना दिने नै मै हो होइन, अनि त्यो कारणले चिन्छन्। अनि यता हामीले काउ फार्म राखिएको छ, त्यो बाटो चाहिँ म हिँडेँ भने उनीहरूले चाहिँ आवाज दिन्छन् होइन, मेरो आवाजले नै चिन्न सक्छन्।
सामुदायिक वनभित्र रहेको जटायु रेस्टुरेन्टमा काम गर्न सजिलो भने छैन, किनकि यहाँ वन्यजन्तुको डर भइराख्छ। तर यस्तो डरसँग पनि जुधेर यमबहादुरले गिद्धको सेवा गरिरहेका छन्।
यहाँ चाहिँ कतिचोटि मलाई चाहिँ गैँडाले आक्रमण गर्न आँट्यो, तर म चाहिँ यही घरहरू छन् यहाँ, यसैले बाँचिरहेको छु, नत्र धेरैचोटि आक्रमण गरे।
जङ्गली जनावरको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभव?
यो जङ्गली जनावरको स्वभाव कस्तो हुन्छ भने हामी डराउने हो, वास्तवमा जङ्गली जनावरले चाहिँ हामीलाई आक्रमण गर्दैन। हामी किनभने ऊ चाहिँ झुकिएको हुन्छ कि, जस्तो हामी नजिकै पर्छौँ, एक्कासी देख्छौँ अनि भाग्न खोज्छौँ, त्यो बेला उसले मलाई अट्याक गर्न आएको कि जस्तो मानेर उसले चाहिँ हामीलाई अट्याक गर्ने हो, नत्र वास्तवमा अहिले हजुरले देख्नुभयो यहीँ नजिकै गैँडा थियो, त्यो गैँडा चाहिँ हामीलाई देख्न साथ त हान्न आएन नि, तर हामी चाहिँ उसलाई नजिकै यहीँ नजिकै भए तापनि हामी बिस्तारै नजिकै गएर बस्यो भने, गफ गऱ्यो भने उसले हामीलाई हान्दैन, तर हामीले जिस्कायौँ भने चाहिँ उसले हामीलाई अट्याक गर्न सक्छ।
जटायु संरक्षणको यस भिन्न अभियानका कारण सकारात्मक उपलब्धि पनि भएको छ। 2006 सालमा 7 प्रकारको 72वटा मात्र गिद्ध गणना भएको यस क्षेत्रमा अहिले 8 प्रकारका 600 भन्दा बढी गिद्धहरू रहेका छन्।